नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोजमुमो भूमिगत नेता बिमल गुरूङ आतंकवादी नरहेकोले गर्दा गोरामुमोले तिनीसित हात मिलाएको निरज जिम्बाको भनाई। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सार्वजनिक गर्यो आफ्नो चुनावी घोषणापत्र। दार्जिलिङको बन्द रिसियाट चियाबारी भोलि 28 मार्चदेखि खोलिने निश्चित। पर्यटन वर्ल्ड लाइफ श्रीलङ्काका सल्लाहकार परेगीलाई मिरिकमा भव्य रूपमा स्वागत। जनआन्दोलन पार्टी अध्यक्ष प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले गरे दार्जिलिङ सुकेपोखरी क्षेत्रको परिभ्रमण। अब समाचार विस्तारमा। गोजमुमो भूमिगत नेता बिमल गुरूङ आतंकवादी होइनन्, यसैले गर्दा नै गोरामुमोले आउँदो लोकसभा चुनावमा उनीसित मिलेर भाजपा प्रार्थीलाई समर्थन जनाएको गोरामुमो पार्टी प्रवक्ता निरज जिम्बाले बताए। आगामी 17औं लोकसभा चुनावमा गोरामुमोले किन विमलपन्थी गोजमुमोसँग मिलेर भाजपालाई सहयोग गर्ने निर्णय लिएको हो भन्ने बारे जानकारी गराउने उद्देश्य लिएर दार्जिलिङ प्रेस गिल्डमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरेको थियो। यस अवसरमा पार्टी प्रवक्ता निरज जिम्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो भूमिगत नेता बिमल गुरूङ आतंकवादी होइनन्, यसैले तिनको पार्टीसित मिलेर भाजपा प्रार्थीलाई लोकसभा आसनमा समर्थन गरेको बताए। तर यदि तिनलाई अदालतले दोषी प्रमाणित गरे त्यस समय गोरामुमोले तिनीसँग राजनैतिक साथ छोड्ने पनि जिम्बाले प्रतिबद्धता गरे। यसपालिको लोकसभा चुनावमा चुनाव मुद्दा होइन, तर आफ्नो उम्मेद्वारको जित महत्त्वपूर्ण रहेको गोरामुमोले बताएको छ। गोर्खा विरोधी शक्तिको हारलाई निश्चित बनाउन रावणलाई ध्वस्त पार्नुपर्ने गोरामुमो प्रवक्ता जिम्बाले जनता समक्ष अपिल पनि गरेका छन्।
सक्दैन। यसै कारण त हामीले ल्याइदियौँ। हामीले प्रश्नहरू त के के हुन्छ, कृष्ण भगवान्लाई मैले क्यान्डिडेट ल्याएँ भने पनि तपाईँहरूले लुज क्यारेक्टर भन्छ, शिवजीलाई ल्यायो भने पनि तपाईँले एडिक्ट भन्छ। त्यो त जनताको अपोजिसनको भन्ने बानी नै छ नि त। शिवजीलाई ल्यायो भने एडिक्ट ल्यायो, गाँजा तान्ने मस्त तान्ने ल्यायो भन्छ, कृष्णलाई ल्यायो भने लुज क्यारेक्टर ल्यायो भन्छ, नारद मुनिलाई ल्यायो भने आमा चम्चालाई ल्यायो भन्छ। हुँदैन, बेहोरा सोध्दैन यहाँ जनताको। त्यो यहाँ हेर्नुहोस्, अब एउटा मेन इस्यु बीजेपीले एउटा पहिला निकालोस् उसको भिजन डकुमेन्ट, नेसनल मेनिफेस्टो निक्लिन्छ। हामीले त्यहाँनिर हाम्रो कुराहरू राखेको छौँ। योपालि मेनिफेस्टो र मुद्दा भन्दा पनि हामीले जित हो।
हाम्रो इस्यु चाहिँ
एन्टी गोर्खा फोर्सेस र गोर्खा फोर्सेस दुईवटा सेन्टिमेन्ट चल्दैछ, दुईवटा सेन्टिमेन्ट छ नि त पहाडमा अहिले। Issues are not important. Ravan ध्वस्त, रावण ध्वस्त, रावण ध्वस्त भएपछि सबै मिलेर जान्छ। इस्युज हामी निकाल्छौँ, इस्युज छ।
अर्कोतिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राज्यमा आगामी 11 अप्रेलको दिन सम्पन्न हुने विधानसभा र लोकसभा चुनावलाई लिएर घोषणापत्र जारी गरेको छ। आज गान्तोकमा आयोजित कार्यक्रमबीच पार्टी अध्यक्ष पीएस गोलेले विधिवत रूपमा घोषणापत्र जारी गरे। 132 पन्ने घोषणापत्रका प्रमुख मुद्दाहरूमाथि प्रकाश पार्दै अध्यक्ष पीएस गोलेले एसकेएम पार्टीको सरकार आएको खण्डमा 100 दिनभित्रमा सबै बेरोजगारलाई सरकारी रोजगार दिने तथा रोजगार नपाउने युवाहरूलाई प्रति महिना 10,000 रुपियाँ बेरोजगार भत्ता दिने, एमजी नरेगाको प्रतिदिन मजदुरी 300 रुपियाँ बनाइने, प्रत्येक परिवारको नारी मुखियाको नाममा 5 वर्षभित्र 5 लाख रुपियाँ ब्याङ्कमा राखिने, सोरेङ र पाकिम महकुमालाई जिल्ला घोषित गरिने, विवादास्पद सिटिजनसिप एमेन्डमेन्ट बिललाई विरोध जनाउने, लिम्बू र तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण दिलाउने, संविधानको धारा 371 एफलाई पूर्ण सुरक्षा गर्ने आदि प्रमुख रहेको बताए। यस अवसरमा पार्टीका कार्यकारी अध्यक्ष तथा निवर्तमान विधायक कुङ्गा निमा लेप्चा लगायत अन्य शीर्ष नेताहरू साथै लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बाको विशेष उपस्थिति रहेको थियो।
हामीले घोषणा गरेका छौँ, यो घोषणा गरेका सबै कामहरू हामी पुरा गर्छौँ भन्ने तपाईँहरूको समक्षमा म बाचा पनि गर्न चाहन्छु। अनि आज हामीले 2014मा पनि हामीले घोषणापत्र हामीले तपाईँहरूको अगाडि जनतालाई समर्पित गरेको थियौँ, तर 2014मा हाम्रो सरकार आउन सकेन। हामीले घोषणापत्रभित्र भएका कुराहरूलाई हामीले गर्न सकेन, किनभने हामी विपक्ष पार्टीमा थियौँ। र आज हामीले 2019मा 10औँ सिक्किम विधानसभा अनि 17औँ लोकसभाको निम्ति जारी गरेको छौँ।
बन्द अवस्थामा रहेको दार्जिलिङको रिसियाट चियाबारी भोलि 28 मार्चदेखि खोलिने निश्चित भएपछि त्यहाँका श्रमिकहरूमा खुसी देखिएको छ।
श्रमिक र प्रबन्धक माझ भएको सामान्य वादविवादपछि अचानक गत 18 मार्चदेखि दार्जिलिङको रिसिया चियाबारी बन्द भएको थियो। बन्द चियाबारी खोल्ने बारेमा बुधबार दार्जिलिङको सहश्रम आयुक्त कार्यालयमा बन्द चिया कमानका मालिक श्रमिक संगठनमाझ बैठक सम्पन्न भयो। उक्त बैठकमा कमानको मालिक पक्ष भोलि 28 मार्चदेखि नै कमान खोल्न राजी भएको बैठकपछि गोजमुमो श्रमिक संगठनले जानकारी दिएको छ।
सभामा आज सुरुवातमा अलिकति त्यहाँ स्थिति अर्कै थियो र पनि त्यसमा सबै युनियन लिडरहरूले सम्झाएर बुझाएर त्यसलाई कन्ट्रोल गऱ्यौँ। अनि उसको बादमा मालिक पक्षको धेरै शर्तहरू भए तापनि हामी डिडिपीले बिना शर्त भोलिदेखि नै चिया बगान खोलिनुपर्छ भन्ने जुन मालिक पक्षसँग राखेको थियौँ, यो कुरो उहाँहरूले एकदमै सहृदय स्वीकार गरेर भोलिदेखि नै उहाँहरूले बगान खोल्ने भएको छ।
स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा खडा भएका स्वराज थापाले साझा उम्मेद्वारको पहल सुरु गरेका छन्। दार्जिलिङ लोकसभा आसनबाट क्रामाक्पा अध्यक्ष आरबी राई अथवा जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई साझा उम्मेद्वारको रूपमा स्वीकार गर्न सकिने तिनले सङ्केत दिएका छन्। यस विषय लिएर क्रामाक्पा अध्यक्ष आरबी राई अनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग कुरा गरिसकेको तिनले जानकारी गराउँदै आफू गोरामुमोसँग पनि कुरा गर्न तयार रहेको बताए। दार्जिलिङ आसनबाट यसपल्ट चुनावमा मोट 21 जना प्रार्थी चुनावी मैदानमा खडा रहे तापनि आगामी 29 मार्चसम्म समय रहेको तिनले जनाए। यदि चुनाव अवधि एकता देखाउन सक्यो भने भाजपा र तृणमूल कङ्ग्रेसलाई पराजित सहजै गरिन सक्ने तिनले दावी गरे। दार्जिलिङ पहाडमा सक्षम व्यक्तिको कुनै कमी नरहेको तथा दार्जिलिङ पहाडका जनता कुनै राष्ट्रिय पार्टीको गोजीको भोट ब्याङ्क पनि होइनन् भन्ने सन्देश दिनका लागि नै आफूले नामाङ्कन पत्र बुझाएको थापाले बताए। तिनले दार्जिलिङ आसनबाट दार्जिलिङकै भूमिपुत्र निर्वाचित बनेर सांसद बन्नुपर्छ भन्ने आफ्नो सोच रहेको पनि जनाए।
मैले मान्य हर्कबहादुर छेत्रीज्यू पूर्व एमएलए अनि अहिले अब उहाँले पनि पर्चा भर्नु भएको छ, उहाँसँग पनि टेलिफोन मार्फत बातचित गरेँ अनि उहाँ पनि सहमति छन्। बेलुका सायद मेरो उहाँसँग भेट पनि हुन्छन्। यस्तै प्रकारले अन्य ग्रुपहरूसँग पनि मेरो बातचित चल्दैछ। अनि अरू इन्डिभिजुअलहरूसँग उहाँसँग एनजेसीसँग पनि मेरो कन्ट्याक्ट भयो। अरू जति भए पनि ग्रुपहरू छ, सानसानो ग्रुपहरू, उनीहरूसँग पनि मेरो जोगाजोग भयो। अनि यो कुरा मैले उहाँहरूको समस्त राखेँ। उहाँहरूले भन्नुभएको छ कि 29 तारिकसम्म एउटा प्रयास गर्दाखेरि हुन्छ। यो इलेक्सनमा मुठ कुरा के हो, एउटा अहम कुरा के हो भन्दाखेरि हाम्रो युनिटी। यदि हामीले एकता दर्शाउनु सक्यौँ, हामीले यदि एकता हामीले देखाउनु सक्यौँ भने कुनै कुरा असम्भव छैन। हामीले दुवैजनालाई, टिएमसीका क्यान्डिडेट पनि अनि भारतीय जनता पार्टीका क्यान्डिडेट पनि, जो चाहिँ बाहिरबाट थोपिएका छ, दुवैजनालाई पराजित गर्न सक्छौँ यदि हामी एकमुष्ट भयो भने। अनि यस्तो एउटा क्रेडिबल क्यान्डिडेट, एउटा क्रेडिबल फेस जति भए पनि अहिले अब लाइनअपमा छ।
अर्कोतिर तामाङ विकास एवं सांस्कृतिक बोर्डका प्रमुख सल्लाहकार निरा लोप्चन अनि पर्यटन वाइल्ड लाइफ श्रीलङ्काका सल्लाहकार धर्मेन्द्र पोर्गीले आज मिरिकको परिभ्रमण गरे। यस अवसरमा तिनीहरूलाई तामाङ युथ सङ्गठनले डम्फु नृत्य प्रस्तुत गरेर स्वागत जनायो। तामाङ युथ एसोसिएसन मिरिकका अध्यक्ष अनुराग मोक्तान अनि सदस्यले मिरिक आले मैदानमा स्वागत गरी तिनीहरूलाई तामाङ विकास एवं सांस्कृतिक बोर्डद्वारा निर्मित युथ होस्टेलसम्म पुर्याएपछि उक्त होस्टेलको परिभ्रमण गरे। धर्मेन्द्र पोर्गीले हालै श्रीलङ्काको पश्चिम बङ्गाल तामाङ बोर्डसँग एउटा हालै सभा भएको, जसमा तामाङ संस्कृतिलाई विश्वव्यापी बनाउँदै यसलाई पर्यटनसँग जोडेर पर्यटन व्यवसायलाई पनि बढावा दिने भएको बताए। हाल आफू भारत आएकोले मिरिक, दार्जिलिङ र कालिम्पोङको विभिन्न पर्यटकीय स्थानहरूको भ्रमण गरी त्यहाँका गुम्बाहरूको भ्रमण गर्ने पनि तिनले बताए। दार्जिलिङ पहाड प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको बताउँदै तिनले यहाँका बासिन्दाहरू खुबै मिलनसार रहेको अनि तिनीहरूको अतिथि सत्कार देखेर आफूलाई धेरै खुसी लागेको बताए। यसैगरी निरा लोप्चनले तामाङ युथ एसोसिएसनले मिरिक लगायत पहाडभरि नै तामाङहरूको भाषा, संस्कृति, संस्कार आदिको संरक्षणको निम्ति महत्त्वपूर्ण कार्यहरू गरिरहेको दावी गरिन्। मिरिकमा निर्माणाधीन युवा आवास तामाङहरूको निम्ति मात्र नभएर यहाँ आउने सबै पर्यटकहरूको निम्ति महत्त्वपूर्ण आवास बन्ने, जसले गर्दा यहाँको पर्यटन व्यवसायलाई पनि टेवा पुग्ने बताइन्। दार्जिलिङ लोकसभा केन्द्रका वामफ्रन्ट समर्थित सीपीआइएम उम्मेद्वार श्रवण पाठकले बुधबार सिलगढीका विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरे। चुनाव प्रचार अवधि पाठकले सिलगढीका विधायक तथा नगर निगमका मेयर अशोक भट्टाचार्य, वार्ड पार्षद कमल अग्रवाल अनि धेरै सङ्ख्यामा पार्टीको कार्यकर्ताहरू पनि साथमा थिए।
सिलगढी नगर निगमको 9 नम्बर वार्डमा पनि आज माकपा प्रार्थीको समर्थनमा चुनाव प्रचार गरे। चुनाव प्रचार अवधि समन पाठकसँग सिलगढीका विधायक तथा निगमका मेयर अशोक भट्टाचार्य, वार्ड पार्षद कमल अग्रवाल आदिले सबैसँग मिलेर माकपालाई अधिक मत दिएर विजयी बनाउने अपिल पनि गरे। यसको साथै प्रार्थी पाठकले चुनाव प्रचार अवधि धेरैजना मानिसहरूको समर्थन प्राप्त भइरहेको दावी गरे। मानिसहरू आफै वाम प्रार्थी मोर्चाको समर्थनमा अघि आएको जानकारी दिँदै हालसम्म चुनाव प्रचारको मामिलामा सीपीएम नम्बर 1 मा रहेको तिनले बताए। तिनले भाजपा अनि तृणमूल काङ्ग्रेसमाथि कटाक्ष कस्दै तिनीहरूले पहाडका मानिसहरूसित भावनामा खेलेर धोका दिएको पनि आरोप लगाए। यसैले यसपल्ट सीपीएमको समर्थनमा मतदान गर्नेछन् भनी तिनले बताए।
মানুষ নিজে অভিজ্ঞতা দিয়ে শিখেছে, পাহাড়ের মানুষের দুইটি দলই টিএমসি এবং বিজেপি বারে বারে মানুষকে ঠাগাইছে, বারে বারে মানুষকে প্রতারণা করেছে, ধোকা দিয়েছে। সুতরাং এবার মানুষ কিন্তু নিজে অভিজ্ঞতা দিয়ে বুঝেছে এই দুটা দল যে ধোকাবাজি দিয়েছে, যারা মানুষকে এক্সপ্লয়েট করেছে, তাদেরকে ভোট দিবে না।
गोर्खा जनमुक्ति मोर्चाले 34 नम्बर समष्टिमा चुनाव प्रचारलाई लिएर बुधबार कालिम्पोङ 10 माइल फाटक परिसरमा दलीय चुनाव कार्यालय सुरु गरेको छ। कार्यालयको उद्घाटन जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, च्याम्बर अफ कमर्सका अध्यक्ष अनिल सिकवाल, युवा मोर्चा अध्यक्ष विदुर राई लगायत अन्य नेतृत्वको उपस्थितिमा गरिएको थियो। समाचारका क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
Hello, हाँ, मैं डॉक्टर प्रकाश अग्रवाल, MD dermatologist. मैं कॉस्मेटोलॉजिस्ट भी हूँ और जो सेक्स रिलेटेड प्रॉब्लम होता है वो भी हम देखते हैं। स्किन में यूजली तीनों ही आते हैं, स्किन, हेयर, नेल्स, तीनों को ही देखते हैं। और इसमें कोई एज क्राइटेरिया नहीं, ऑल एज ग्रुप के पेशेंट्स को हम लोग देखते हैं। ये जो आज मेरा क्लिनिक है, मेही स्किन क्लिनिक के नाम से है, ये गैलेक्सी आउट सेकेंड फ्लोर पे है और near PC Mittal bus stand. ये जो मैंने क्लिनिक सेटअप बनाया है, मेरा मेन पर्पस है कि मैं पेशेंट को एक अफोर्डेबल प्राइस पे, अफोर्डेबिलिटी पे बेस्ट से बेस्ट स्किन ट्रीटमेंट दूँ उनको।
विश्रामपछि अब रहल बाँकी समाचार। आगामी लोकसभा चुनावमा गोर्खाल्यान्ड मुद्दा अघि राख्दै नामाङ्कन पत्र बुझाएका जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले कार्यकर्ताहरूको साथमा सुके पोख्रेबुङ क्षेत्रको बुधबार परिभ्रमण गरे। तिनले वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड राज्य गठनको निम्ति उदय भएको जाप पार्टीले एउटा ठूलो मुद्दा उठाउन सक्ने उम्मेद्वारहरूको प्रतीक्षा साँचेको बताए। अन्य दलसित साझा उम्मेद्वारको कुराकानी भइरहेको तथापि सबैले आफ्नो उम्मेद्वार खडा गरेकोले यो सम्भव नभएको पनि तिनले बताए। पहाडको दुईवटा दल विमलपन्थी गोजमुमो अनि गोरामुमो समर्थित दल भाजपा तथा टीएमसी समर्थित विनयपन्थी गोजमुम रहेको उल्लेख गर्दै तिनले भाजपा उम्मेद्वारले गोर्खाल्यान्ड मागको निम्ति म सही व्यक्ति होइन भनिसकेको अनि टीएमसी गोर्खाल्यान्ड विरोधी दल रहेको स्पष्ट पारे। यसचोटिको लोकसभामा मुद्दा तथा विकास चाहने कसको पल्ला भारी हुन्छ सो कुरा सार्वजनिक हुने बताए। जाप हार्नु भनेको मुद्दा हार्नु हो भन्दै तिनले जापको जित निश्चित रहेको पनि दावी गरे। जापले आजसम्म जे जति काम गर्यो सबै गोर्खाल्यान्ड राज्य गठनको निम्ति नै गरेको थियो भन्दै तिनले यस क्षेत्रका मानिसहरूको सकारात्मक प्रतिक्रिया रहेको पनि बताए। डाक्टर हर्कबहादुरसँग जाप पार्टी सचिव नयन प्रधान, दार्जिलिङ महकुमा समितिका विनोद गुरुङ, युवा प्रकोष्ठका भूपेन्द्र राई, पोख्रेबुङ नागरिक समष्टि अध्यक्ष देवराज छेत्री, सचिव जगत राई तथा अन्यको उपस्थिति रहेको थियो। यसैबीच तिनले नागरिक फार्म चियाबारीमा आयोजित श्रीमद् भागवत महापुराणमा पनि अंशग्रहण गरे।
विशेष त हिजै मात्र नामाङ्कन पत्र भर्ने काम भयो।
हजुर।
अस्तिको दिनसम्म हामी आशामा थियौँ कि कतै सर्वसम्मतिद्वारा केही भइहाल्छ कि र मिलेर यो यत्रो ठुलो मागलाई बोक्नु सक्ने एउटै उम्मेदवार तयार पार्न सकिन्छ कि भनेर विभिन्न दलसँग हाम्रो कुरा चलिरहेको थियो र त्यो सम्भव भएन।
हजुर। हजुर।
सबैले आफ्नो आफ्नो नामाङ्कन पत्र बुझाए र हामीले यसो हेऱ्यौँ, नामाङ्कन पत्र बुझाउनेहरूमा मूल ठुलो दल त टिएमसी र बीजेपी नै हो।
हजुर। हजुर।
अनि बीजेपीले त पाइला टेक्नु अगाडि नै उम्मेदवारले म यो मागको लागि सही मान्छे होइन भनेर स्वीकार गरिहाल्यो।
भनेर भनिसकेको। हजुर।
अनि अर्कोपट्टि टिएमसीको अब जति नै गोर्खाको कुरा गरे पनि, गोर्खाल्यान्डको कुरा गरे पनि बङ्गालको दल हो। अनि बङ्गालले शरीरमा एक थोपा रगत रहेसम्म पनि हामी अलग राज्य हुन दिँदैनौँ भनेर लड्छौँ भनेर भनिसकेको छ।
हजुर। हजुर।
र अब त्यो अडान स्पष्ट भइसकेपछि फेरि त्यहीँनिर चाहिँ केही हुन्छ यहाँको जनताको सपना साकार भनेर सोच्नु त पागलपन मात्रै हो।
हजुर।
र त्यसले गर्दा हामीलाई लाग्यो अरू बाँकी उब्रेका जति उम्मेदवारहरू छन् तिनीमध्ये कसले यो मागलाई बोक्नु सक्छ होला भनेर हामीले सोच्यौँ र त्यस्तो योग्यता भएको व्यक्ति भए जस्तो लागेन।
अर्कोतिर मिरिक नगरपालिका वार्ड नम्बर 7 मा तृणमूल काङ्ग्रेसको चुनाव कार्यालयको विधिवत रूपमा उद्घाटन हिल्स तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईले गरे। उद्घाटन कार्यक्रममा मिरिक नगर पार्षदहरू सञ्जीव लामा, विनिता राई, पुनम विश्व लगायत धेरै संख्यामा तृणमूल काङ्ग्रेस समर्थकहरू उपस्थित थिए। यस अवसरमा हिल तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईले आगामी लोकसभा चुनावमा तृणमूल काङ्ग्रेसले बंगालको 42वटै आसनमा नै विजयी प्राप्त गर्ने दावी गर्दै दार्जिलिङ लोकसभा आसनमा अमरसिंह राईको जित निश्चित रहेको दावी गरे। तिनले सबै मतदाताहरूलाई तृणमूल काङ्ग्रेस प्रार्थीको पक्षमा मतदान गर्ने पनि अपिल गरे।
हामी यसपालि एकदम बहुमतले जिताउनेछौँ। हामी वार्ड नम्बर 7 का रस्तोल गाउँ, प्रताप गाउँ, विशाले, बाखोर इन्टायर लिएर हामी बहुमतले भोट जिताएर पठाउनेछौँ भन्ने एउटा हाम्रो यो एउटा निर्णय लिएको छौँ। हामीले जमर्को कसेको छौँ। हामी यसको लागि लागि परिरहेको छौँ। हामी बहुमत भोटले जिताएर हाम्रो वार्डबाट हाम्रो क्यान्डिडेटलाई विजय गराउनेछौँ।
भारतीय सेनाका जवान शहीद दिपेन तामाङको सैनिक सम्मानको साथमा बुधबार तिनकै पैतृक स्थल खरसाङ महकुमा अन्तर्गत पर्ने सिटोङ 1 ग्राम पञ्चायतको छवि गाउँमा अन्तिम संस्कार गरियो। खरसाङ सिटोङका जगसिंह तामाङ र डोमा तामाङका छोरा भारतीय सेनामा कार्यरत दिपेन तामाङ जम्मू काश्मीरमा आतंकवादीहरूले ओछ्याएको बारुद पड्केर वीरगति प्राप्त गरेका हुन्। तिनको पार्थिव शरीर हिजो विमान मार्फत बागडोग्रा ल्याइ पुर्याएपछि सडक मार्ग भएर बेलुकी तिनको घर ल्याइएको थियो भने आज बिहान तिनको अन्तिम संस्कार सिटोङ स्थित निजी गाउँमा सेनाद्वारा सैनिक सम्मानसहित अन्तिम संस्कार गरियो। यस दुखद घडीमा जीटीए उपाध्यक्ष अनित थापा विशेष रूपमा उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरे। शहीद दिपेन तामाङले आफूपछि बाबा आमा, पत्नी र छोरा अनि भाइ बुहारी छोडिगएका छन्। लोकसभा चुनावमा तृणमूल प्रार्थी दशरथ तिर्कीलाई विपुल मत दिएर जिताउने आह्वान गर्दै अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी बजार चौपाथीमा एउटा स्ट्रिट कर्नर सभा सम्पन्न गरियो। उक्त स्ट्रिट कर्नरमा प्रार्थी दशरथ तिर्कीले राज्यमा मुख्यमन्त्री ममता ब्यानर्जीले यत्रो विकास गरेर पनि यदि हामीले लोकसभा भोटमा मुख्यमन्त्री ममता ब्यानर्जीको निम्ति मत दिएनौँ भने हामी सबै निष्ठुरी र मतलबी प्रमाण हुने बताउँदै दशरथ तिर्की एक व्यक्तिलाई हेरेर होइन तर ममता ब्यानर्जीको विकासमूलक कार्यलाई हेरेर भोट दिने आह्वान गरे। सभामा उपस्थित नेताहरूले भाजपाको कडा विरोध जनाउँदै भाजपालाई जरैसित उखाल्ने आह्वान गर्दै तृणमूल प्रार्थी दशरथ तिर्कीलाई विपुल मतले जिताउने अपिल गरे। उक्त स्ट्रिट कर्नरमा तृणमूल प्रार्थी दशरथ तिर्कीलाई कालचिनी रेल स्टेसनमा दूरगामी रेलको स्टपेज व्यवस्था गरिदिने निवेदन पनि तृणमूल नेताहरूले वक्तव्यको क्रममा गरे।
আমাদের নেত্রীর নির্দেশ, আমরা আন্দোলন করব। এর মধ্যে আমাদের একটা ওই মিছিলের এটা এই দিন তারিখ ঠিক হয়েছিল, কিন্তু আমাদের ইলেকশন ঘোষণা হওয়াতে ওটা পিছিয়ে গেল। মানে এখন আমরা সেটা করতে পারিনি, এটা করব। আমাদের দিদি যেরকম নির্দেশ দিবে সেরকমই আমরা আন্দোলন করব এবং আমরা উচ্ছেদ হইতে দিব না, আমরা উচ্ছেদ হইতে দিব না। আমাদের নেত্রী আছে আমাদের সাথে, মমতা ব্যানার্জি, ওনার নির্দেশে আমরা যেরকম বলবে সেরকম আমরা আন্দোলন করব।
आउँदो 17औं लोकसभा चुनावको लागि रायगञ्ज लोकसभा केन्द्रमा विभिन्न राजनीतिक पार्टीका उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाइसकेपछि बुधबारदेखि रायगञ्ज सहर लगायत वरिपरिका विभिन्न ब्लकहरूमा केन्द्रीय अर्धसैनिक बलका जवानहरूले रुट मार्च सुरु गरेका छन्। रायगञ्ज थाना पुलिसले केन्द्रीय अर्धसैनिक बलका जवानहरूसँग संयुक्त रूपमा रायगञ्ज ब्लकका विभिन्न इलाकाहरूमा रुट मार्च सुरु गरेको छ।
बुधबार हेमन्तबाद थाना इलाकामा पनि केन्द्रीय अर्धसैनिक बलका जवानहरूले रुट मार्च गरेको देखियो। स्मरण रहोस्, राज्यको विपक्षी पार्टीहरूले केन्द्रीय अर्धसैनिक बलका जवानहरूको उपस्थितिमा लोकसभा चुनाव गर्नुपर्ने अगुवाई माग गर्दै आइरहेको थियो। भाजपा लगायत अन्य विपक्षी पार्टीका नेताहरूले राज्यको सत्तारूढ पार्टीमाथि लोकतान्त्रिक अधिकारहरूको हनन गरेको आरोप लगाउँदै चुनाव आयोगसँग लोकसभा चुनाव अवधि केन्द्रीय सैनिक बलका जवानहरू तैनात गर्नुपर्ने माग धेरै अघिदेखि गर्दै आइरहेको थियो। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रले आज विश्व क्षयरोग दिवस पालन गर्दै एउटा सचेतना र्याली पनि निकाल्यो। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका अधिकारी टासी लामा अनि PHN Chandramaya थामीले विश्व क्षयरोग दिवस गत 24 मार्चमै रहे तापनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रले कतिपय कारणवश आज पालन गरेको जानकारी गराउँदै क्षयरोगबारे मानिसहरूलाई सचेतना गर्ने उद्देश्यले यो कार्यक्रम गरिएको बताए। क्षयरोग निको हुने तथा यसको उपचार सरकारले सित्तैमा गर्ने गरेको तिनीहरूले जानकारी गराए। सरकारी अस्पतालहरूमा क्षयरोगलाई खुट्याउन निशुल्क खाकार जाँच अनि एक्सरे पनि गरिने प्रावधान रहेको तिनीहरूले बताए। यस अवसरमा मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्र अधिकारी doctor Tashi Lama, senior PHN Glolia Rai, PHN Chandramaya Thami, senior treatment supervisor Raju Sharma आदि प्रमुख रूपमा उपस्थित थिए।
टिबी रोग अहिले सरकारद्वारा जुन चाहिँ सिस्टमले यो रोकथाम गर्नको लागि कम्मर कसेको छ, 2025 सालसम्म चाहिँ टिबीलाई चाहिँ उन्मूलन गर्ने जुन चाहिँ छ त्यो प्रोग्राममा दबाई पानीदेखि लिएर प्रत्येक टेस्टहरूको पनि बिनामूल्य नै गरिँदैछ। साथसाथमा टिबी रोगी भएपछि उसको आर्थिक अवस्था पनि कमजोर भएर जान्छ। यो हुँदाखेरि सरकारद्वारा जो टिबीको पेसेन्ट दबाई चालु गर्यो उहाँहरूलाई 500 रुपियाँ गरेर प्रत्येक माह उसको ट्रिटमेन्ट जति चलिन्जेल 500 रुपियाँ प्रत्येक माह दिने प्रावधान पनि राखिएको छ।
Darjeeling United Floriculture and Multipurpose Society मिरिकले आगामी 29 देखि 31 मार्चसम्म 3 दिवसीय पुष्प मेला एवं प्रदर्शनीको आयोजना गर्ने भएको छ। यहाँको कृष्णनगर स्थित सैनिक भवनमा सम्पन्न हुने उक्त प्रदर्शनीमा मिरिकमा उत्पादित सिम्बेडियम अर्किड र मौसमी फुलहरूलाई प्रदर्शनीमा राखिने भएको छ। मिरिकमा भौगोलिक रूपले अर्किड खेतीको लागि महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँ उत्पादित फुलले आन्तरिक तथा बाह्य देश विदेशमा निकै नाम कमाएको छ। मिरिकमा एउटा पत्रकार सम्मेलनको आयोजना गरी सोसाइटीका अध्यक्ष डीपी राई, उपाध्यक्ष कुमार प्रधान, सचिव सुदेश मोक्तान र भीमकुमार राईले बताएअनुसार यस वर्ष 25औं पुष्प प्रदर्शनी पालन गरिने भएको छ। मिरिक घुम्न आउने पर्यटकहरूले पनि पुष्प प्रदर्शनीमा आएर यसको अवलोकन गर्न सकुन् भन्ने उद्देश्य लिएर आयोजक समितिले पुष्प प्रदर्शनीको आयोजना गर्ने भएको तिनीहरूले बताए।
25औं फ्लावर सो चाहिँ हो, तर यसमा हामीको चाहिँ यो 29, 30, 31 मार्चमा पर्ने भयो फ्लावर सो चाहिँ। र गत वर्ष पनि 29, 30, 31 मार्च नै परेको थियो हाम्रो। दार्जिलिङ मिरिक खण्ड हिमाली भेगमा चाहिँ प्रायः प्रायः सिम्बेडियम अर्किड नै राम्रो भएकोले गर्दाखेरि यो चाहिँ विश्व प्रसिद्ध भएकोले गर्दाखेरि विश्वमा पनि टप 20मा सिङ्गल नम्बर अब एक नम्बर यसको ऊ छ ओहदा चाहिँ एकदम त्यति राम्रो भएकोले गर्दाखेरि चाहिँ विशेष सिम्बेडियम अर्किडलाई नै हामीले फोकस गरेर गर्दछौँ। र यसमा मौसमी फुलहरू जस्तै यसमा सिनेरिया, सिजन्थसहरू, मौसमी फुल सबै सबै प्रकारकाहरू र एजिलियाहरू पनि छ। र केही मात्रामा यो प्राकृतिक सुनाखरी, डेन्ड्रोबियम भेराइटी सुनाखरी, सबै प्रकारको सुनाखरी हामीले प्रदर्शन गर्नेवाला छौँ यसमा।
सिलगढी सहरको एकमात्र खेल मैदान कञ्चनजङ्घा स्टेडियमलाई आधुनिकीकरण गर्नका लागि राज्य सरकारले पहल सुरु गरेको छ। पश्चिम बङ्गाल युवा तथा क्रीडा संस्थाको आर्थिक सहयोगमा उक्त स्टेडियमलाई आधुनिकीकरण गरिने भएको छ। सिलगढीको कञ्चनजङ्घा स्टेडियमलाई आधुनिकीकरण गर्नका लागि कोलकाताबाट आएको एउटा प्रतिनिधि टोलीका सदस्यहरूले बुधबार स्टेडियमको परिभ्रमण गरे। यस अवधि PWD इन्जिनियरसँगै स्टेडियमका केही कर्मी सदस्यहरू एवं उत्तर बङ्गाल विकास विभागका अधिकारीगण उपस्थित थिए। कोलकाताबाट आएका PWDका सुपरिन्टेन्डेन्ट इन्जिनियर सिद्धार्थ मण्डलले बताएअनुसार खेलाडीहरूलाई बस्नको लागि जग्गासहित तिनीहरूको ड्रेसिङ रुम, होटल सबैलाई नै आधुनिकीकरण गरिनेछ। यसबाहेक मैदानको माटोलाई पनि धेरै आधुनिकीकरण गरिनुको साथै खेल हेर्न आउने भिआइपीहरूको लागि बस्नको उचित व्यवस्था गरिनेछ। पुल बिजनबारी खण्ड माजुवा ग्राम पञ्चायत अन्तर्गत ढाडगाउँ अविकृत परिवारको तत्वावधानमा आयोजित स्वर्गीय पदमबहादुर राई स्मारक फुटबल टुर्नामेन्टको फाइनल खेलमा गोरेटो परिवार बतासेले बिहानी परिवारलाई 4-2 गोलले पराजित गरेर च्याम्पियन बन्न पुगेको छ।
फाइनल खेलमा विजेता तथा उपविजेता दुवै दललाई क्रमैले नगद राशि 20,000 र 15,000 रुपियाँसँगै आकर्षक ट्रफीहरू प्रदान गरियो। प्रतियोगितामा best goalkeeper Anmol Rai, best player Sachin Rai, man of the tournament Pankaj Rai, best scorer Bhirgaun पीएफसीका रिपत राई आदिलाई चयन गरियो। फाइनल खेल अवधि राजमणि राई, कमल कुमार राई, जङ्गबहादुर राई, देवकुमार राई, एम बहादुर प्रधान, चन्द्रबहादुर राई लगायत अन्यको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, अहिलेको भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।